कोरोना संक्रमण दिनहुँ बढ्दो छ। संक्रमण वृद्धिसँगै आम समुदायमा संक्रमणको जोखिम बढ्दो छ। त्यसैले हामीले दैनिक गर्दै आएका बानी बेहोराहरूमा परिवर्तन गर्न जरुरी छ। मास्क तपाई हाम्रै सुरक्षाको लागि हो। साबुन पानीले नियमित हात धुने गर्दा कोरोना मात्र होइन, अन्य धेरै रोगबाट बच्न सकिन्छ। आज हामी यसै विषयमा नौविसे स्वास्थ्य चौकीका प्रमुख गीता भट्टसँग कोरोना कहरमा कसरी काम गरिरहनु भएको छ र नौविसे स्वास्थ्य चौकीले कस्ता कस्ता सेवा सुविधा हाल प्रदान गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ।
यहाँहरूलाई नमस्कार, म गीता भट्ट, नौविसे स्वास्थ्य चौकी प्रमुख।
हजुर।
स्वास्थ्य सेवा चाहिँ नियमित रूपमा निरन्तर जनताले पाउनुपर्ने सेवाहरू नियमित रूपमा चाहिँ हामीले सेवा सञ्चालन गरिरहेकै छौँ। कोरोनासँग सम्बन्धित अब जनतालाई स्वास्थ्य सेवा त प्रदान गर्नै पर्छ, तर यो कोरोनाको सङ्क्रमण नहुनको लागि हामीले यहाँ सेवा लिन आउने सेवाग्राहीहरूलाई चाहिँ पहिला उहाँहरूलाई चाहिँ एउटा साबुन पानीले हात धुने, त्यसपछि गएर ज्वरो आएको बिरामीहरू छ भने ज्वरो आएको रुगाखोकीको लक्षण भएको बिरामीलाई चाहिँ छुट्टै स्क्रिनिङ गरेर छुट्टै ओपिडीमा छुट्टै राखेर चाहिँ सेवा दिने गरिरहेका छौँ हामीले।
हजुर।
रोग लाग्ने बित्तिकै हामी डराउने भनौँ न, अब कोरोनाको सङ्क्रमण भइहाल्छ कि भनेर डर त्रास त सबै जनसमुदाय जनमानसमा।
हजुर।
अब एउटा युरोपियन कन्ट्रीमा त यत्र विधि मान्छेहरूलाई चाहिँ सङ्क्रमण भएर धेरै मान्छेहरूको मृत्यु भएको छ होइन।
हजुर।
अब हाम्रो देशमा पनि यो एक प्रकारको नयाँ भाइरस भएको कारणले गर्दाखेरि के हो के हो भनौँ न, के हुने हो, कति मान्छेलाई भेट्ला भनेर चाहिँ मान्छेहरू चाहिँ एउटा अन्यल अन्धाधुन्दा अवस्था थियो होइन।
हजुर।
अनि अब बिस्तारै मान्छेहरूले सबै समुदायका मान्छेहरूले विभिन्न अब रेडियो सूचनाहरूबाट बुझ्दै जानुभयो, यो भने एउटा रुगाखोकी जस्तो लक्षण देखिने हो, सामान्य रुगाखोकी लक्षणमा पनि हराउन सक्छ कति मान्छेलाई, जो दीर्घरोगीहरू छ, जो अब भनौँ न 5 वर्ष मुनिका बच्चाहरू, त्यसपछि गएर गर्भवती सुत्केरी आमाहरू, दीर्घरोगीहरूलाई चाहिँ यसले विशेष मान्छेको ज्यानै लान सक्छ। अरू नर्मल्ली एउटा पोषणयुक्त खानेकुराहरू खाएको नर्मल मान्छेहरूमा चाहिँ यस्तो यस्तो सङ्क्रमणै भइहाल्यो भने पनि चाहिँ मान्छेको मृत्युको अवस्थासम्म त नपुग्न सक्छ। त्यही भएर यो एउटा चाहिँ रुगाखोकीको लक्षण देखिन्छ, तर एउटा मान्छेलाई भइहाल्यो भने अरू मान्छेहरू चाहिँ अरूलाई सङ्क्रमण नफैलिनको लागि, यदि म सङ्क्रमित भएँ भने मैले अरूलाई नसार्नको लागि चाहिँ मैले मास्क प्रयोग गर्ने, साबुन पानीले हात धुने, त्यसपछि गएर सेवा लिनै आउँदाखेरि पनि एउटा 2 मिटर, कम्तीमा 2 मिटरको दूरी चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ बस्यो भने अनि त्यो नसर्न सक्छ।
हजुर। हजुर।
हाच्छिउँ गर्दा खोक्दा कम्तीमा हामीले चाहिँ हातले छेक्ने, अब त्यो गऱ्यौँ भने पनि सङ्क्रमण चाहिँ अर्को मान्छेलाई कम हुन्छ।
हजुर। कम हुन्छ। हजुर।
हामी पनि सुरक्षित रहनु पर्यो। हामी स्वास्थ्य कर्मीले यदि म सङ्क्रमित भए पनि मैले अरू पेसेन्टलाई त सङ्क्रमण फैलाउनु भएन, म पनि सुरक्षित रहनु पर्यो।
हजुर।
आउने सेवाग्राहीलाई पनि सङ्क्रमित हुन दिन भएन। उहाँहरूलाई पनि हामीले कम्तीमा 2 मिटर बच्चाहरूलाई खोप लगाउँदा, यो स्वास्थ्य संस्थामा जाँच गर्न आउँदा हाम्रो सम्पूर्ण यो स्वास्थ्य कर्मीको टिमले उहाँहरूलाई डिस्टेन्स मेन्टेन गरेर कम्तीमा 2-2 मिटरको दूरीमा बेन्चीहरू राखिदिएको छ।
हजुर।
एउटा मान्छे आउँछ, त्यहाँबाट 2 मिटरको दूरीमा बस्छ, मास्क लगाएर आउनु भनेर उहाँहरूलाई चाहिँ मास्क सकेसम्म चाहिँ मास्कको प्रयोग गर्नुहोस्।
हजुर।
अब रुगाखोकीको लक्षण भएको मान्छेहरू छ भने चाहिँ तपाईँहरूले चाहिँ छुट्टै रुगाखोकीको मान्छेलाई चाहिँ छुट्टै राखेर उहाँहरूलाई चाहिँ अरू बिरामीसँग चाहिँ इन्भल्भ नगरिकन त्यसरी पनि हेऱ्यौँ हामीले।
नौविसे स्वास्थ्य चौकीले चाहिँ के के सेवा सुविधाहरू चाहिँ आम समुदायको लागि उपलब्ध गराइरहेको छ अहिले? यहाँको सेवा सुविधाको बारेमा थोरै भनिदिनुहोस् न।
हामीले यो प्रिभेन्टिभ सेवा भन्छ, रोग लाग्नैबाट बचाउनको लागि चाहिँ सेवाहरू छन्, त्यसमा चाहिँ खोप सेवाहरू छ।
हजुर। हजुर।
अहिले जन्मेदेखि 15 महिनासम्मको बालबालिकाहरूलाई चाहिँ 11 प्रकारको चाहिँ खोपहरू हामीले दिन्छौँ। अहिले भर्खरै बच्चाहरूलाई चाहिँ जन्मिएर 6 हप्ताभित्रको बच्चाले चाहिँ फेरि रोटा भाइरस, एउटा झाडा पखाला लगाउने रोटा भाइरस विरुद्धको खोप थपिएको छ।
हजुर।
हामी यो साउनदेखि चाहिँ अस्ति 20 गतेदेखि त्यो रोटा खोप पनि सुरु गरेका छौँ। यो गर्दाखेरि चाहिँ हामीसँग 12 प्रकारको चाहिँ खोपहरू चाहिँ सुरु भइरहेछ।
हजुर। हजुर।
अनि गर्भवती महिलाहरूको चाहिँ जाँच हुन्छ होइन।
हजुर।
गर्भवती महिला एउटा चाहिँ रोग लाग्नै नदिनको लागि चाहिँ यी खोप सेवाहरू नियमित रूपमा जन्मेदेखि 15 महिनासम्म बच्चाहरूले चाहिँ पुरा गर्ने खोपहरू सेवा सुरु के त्यो सञ्चालन गरिरहेछौँ भने गर्भवती महिलाहरूलाई चाहिँ टिडी भन्ने खोप, त्यो रोग लाग्नैबाट नदिनको लागि बचावट गर्ने कुरा भयो। अनि अब प्रोमोटिभ हेल्थ सर्भिस भन्ने हुन्छ, त्यसमा चाहिँ हामी सबै जनसमुदायमा भएको सेवा यो के भन्छ मानिसको स्वास्थ्य अवस्थालाई चाहिँ राम्रो बनाउने, कसरी राम्रो गराउन सकिन्छ हैन, रोग लाग्नै नदिनलाई चाहिँ स्वास्थ्य राम्रो बनाउने भन्ने कुराहरू प्रोमोटिभ सेवाहरूमा पर्छ। त्यसमा चाहिँ गर्भवती जाँच, एउटा आमाले चाहिँ गर्भावस्थामा 4 महिना, 6 महिना, 8 महिना र 9 महिना गरी 4 पटक गर्भ जाँच गर्नुपर्छ। अनि पहिलो 4 महिना सुरु भएदेखि आइरन चक्की रेगुलर खानुपर्छ। सुत्केरी भएर 45 225 चक्की आइरन चक्की गर्भवती महिलाले गर्भवती अवस्थादेखि सुत्केरी भएको 45 दिनसम्म हामीले 225 आइरन चक्की चाहिँ एउटा आमाले खानुपर्छ। अनि चौथो महिना सुरु हुने बित्तिकै एकपल्ट जुका औषधि खानुपर्छ। गर्भवती अवस्थामा चाहिँ हामीले गर्भवती आमालाई हरेक महिनाको 2 गते र 16 गते गर्भको बच्चा कसरी बसेको छ, उल्टो सुल्टो कुन पोजिसनमा छ, एउटा छ कि दुईवटा छ कि भनेर हामीले भिडियो एक्सरे पनि गर्छौँ। हरेक महिनामा दुईचोटि चाहिँ भिडियो एक्सरे सेवा पनि छ यो स्वास्थ्य संस्थामा। अनि त्यसपछि गएर प्रोमोटिभ सेवामा नै 5 वर्ष मुनिका बालबालिकाहरूलाई 6 महिनादेखि 5 वर्षसम्मको बालबालिकाहरूलाई भिटामिन ए खुवाउँछौँ वर्षमा 2 पटक। हरेक वर्ष कार्तिकमा र वैशाखमा खुवाउने गरेको थियौँ। यो वर्ष चाहिँ यो कोरोनाको कारणले गर्दा हामीले असारको 22 र 23 गते सञ्चालन गऱ्यौँ। अब विभिन्न किसिमका सङ्क्रामक रोगहरूको चाहिँ कुन समस्या छ, त्यो समस्या छ कि छैन भनेर ल्याब इन्भेस्टिगेसन गरेर अनि त्यो रोग अनुसारको चाहिँ औषधिहरू दिन्छौँ। हामीलाई नेपाल सरकारले अहिले हामीले 38वटा औषधिहरू चाहिँ यो स्वास्थ्य चौकीबाट चाहिँ निःशुल्क वितरण गरिरहेका छौँ। यहाँ त हाम्रो धुनी बेसीमा चाहिँ विभिन्न किसिमका श्रमिक बाहिरबाट आएर यहाँ काम गर्न बस्ने मान्छेहरू 27वटा त इँटा भट्टा रहेछ यो धुनी बेसी नगरपालिकाभित्र होइन। त्यो श्रमिक मान्छेहरू पनि यो स्वास्थ्य संस्थामा सेवा लिन आउने। रोगको प्रकृति त अब छालाका रोगहरू, श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू होइन, अनि अब झाडा पखाला, अहिले त सुगर, प्रेसर यस्ता खालका समस्याहरू छन्। ती समस्याहरूलाई चाहिँ हामीले हाम्रो यो के भन्छ समग्र धुनी बेसी नगरपालिकाको मान्छेहरूभन्दा नि बाहिरबाट आएर बसेको, अस्थायी बसोबास गरेको मान्छेहरू चाहिँ यो स्वास्थ्य संस्थामा बढी मान्छेहरूले चाहिँ सेवा लिन आइरहनु भएको छ। अब हाम्रो यो संस्थामा चाहिँ हेर्ने हो भने सुत्केरी चाहिँ यो अहिले गए वर्ष 76-77 साउनदेखि असारसम्म 133वटा आमाले चाहिँ यो स्वास्थ्य संस्थामा आएर सुत्केरी सेवा लिनुभएको छ। हामीले सुत्केरी सेवा लिन आउने महिलाहरूलाई चारचोटि आफ्नो प्रोटोकल अनुसार, नेपाल सरकारको प्रोटोकल अनुसार 4, 6, 8 र 9 महिनामा जाँच गरेर यही संस्थामा सुत्केरी हुन आएको छ भने उसले 2800 रुपियाँ चाहिँ यातायात खर्च, 800 रुपियाँ उत्प्रेरणा खर्च, 2000 यातायात खर्च भनेर 2800 रुपियाँ पाउनुहुन्छ। आमा र बच्चालाई न्यानो कपडा पनि पाउनुहुन्छ। अनि यदि चारचोटि 4, 6, 8 र 9 महिनामा उहाँको प्रोटोकल अनुसारको चाहिँ जाँच भएको छैन भने अनि उहाँले चाहिँ यातायात खर्च भनेर 2000 मात्रै पाउनुहुन्छ। अनि न्यानो झोला बच्चा र आमाको कपडाको चाहिँ पाउनुहुन्छ। अब हामीसँग अहिलेसम्म चाहिँ हामीले सेवा मात्रै दिइरहेछौँ। अब यो वर्ष चाहिँ नगरपालिकामा जस्तै अहिले लकडाउनमा हाम्रो यो 2-3 महिना चाहिँ भनौँ न बाटो बन्द हुने, होटलहरू पनि नखुल्ने, यो स्वास्थ्य संस्थामा सुत्केरी हुन आएको आमालाई कम्तीमा स्वास्थ्य संस्थामा 24 घन्टा राख्नुपर्छ भन्ने छ नेपाल सरकारको नियमअनुसार। 24 घन्टा बस्दा त यहाँ यो स्वास्थ्य संस्था वरिपरि खाने पनि ठाउँ छैन कि। अब यो वर्ष चाहिँ हामीले नगरलाई अनुरोध गरेका छौँ होइन, कम्तीमा त्यसरी सुत्केरी सेवा लिन आएको महिलालाई यसो तातो जाउलो मात्रै भए पनि व्यवस्था गर्न सकियो भने के हुन्छ भनेर यो हामीले प्रस्तावना चाहिँ लगेका थियौँ। यो वर्ष सुत्केरी आमाहरूलाई जाउलो चाहिँ खुवाउने भनेर नगरले एउटा चाहिँ त्यो बजेट पनि छुट्याइदिएको छ। पहिला पहिला घरमै लामो समयसम्म व्यथा लागेर 3 दिन, 4 दिन, 5 दिन व्यथा लागे पनि घरमै बसेर एकदम बलजफ्ती घरमै बच्चा पाउने खालको अवस्था थियो। अनि बच्चा पाइसकेपछि नि पोषणयुक्त खानेकुराहरू खान नपाउने, अनि एकदमै राम्रोसँग हुन्छ नि 40-45 दिन पनि आराम गर्न नपाउने, छिट्टै कामहरू गर्नुपर्ने, भारीहरू बोक्नुपर्ने, त्यो कारणले गर्दा महिला दिदीबहिनीहरूको पाठेघर खस्ने समस्या एकदमै थियो। धेरै महिला दिदीबहिनीहरूमा चाहिँ देखेँ, पहिला हामीले स्वास्थ्य संस्थामा धेरै महिला दिदीबहिनीहरूलाई रिङ राखेर पठाउनु पर्थ्यो। पहिलो दोस्रो चरणलाई चाहिँ हामीले रिङ राखेर पठाउँथ्यौँ। अब तेस्रो चौथो डिग्री भन्छ त्यो पाठेघर खस्ने चाहिँ पहिलो डिग्री दोस्रो डिग्रीमा चाहिँ हामीले स्वास्थ्य संस्थामा रिङ राखेर पठाउँथ्यौँ। अनि तेस्रो र चौथो डिग्री खसेकाहरूलाई चाहिँ हामीले विभिन्न सङ्घ संस्था नेपाल सरकारसँग समन्वय गरेर अपरेसन गर्नको लागि हामीले पठाउँथ्यौँ। तर त्यो दर चाहिँ अहिले कम भएको छ, अहिले कम भएको छ। अब अहिले दिदीबहिनीहरू कम्तीमा व्यथा लागेपछि हाम्रो स्वास्थ्य संस्थामै आएर सुत्केरी हुने होइन, घरमा बसेर बच्चा पाउने आमाको दरहरू चाहिँ अलिक घट्दै गएको छ, कम भएको छ। अनि गर्भावस्थामा पनि उहाँहरूले जाँच गर्ने, बच्चा जन्माउनु पनि स्वास्थ्य संस्थामा आउने, स्वास्थ्य संस्थामा बच्चा जन्माइसकेपछि नि कम्तीमा मैले 45 दिनसम्म त आराम गर्नुपर्छ है, पोसिलो खानेकुराहरू खानुपर्छ है, कस्ता कस्ता प्रकारको खानेकुरा खानुपर्छ, गर्भवती अवस्थामा पोसिलो खानेकुराहरू कतिपटक खाने, सुत्केरी अवस्था पछाडि कतिपटक खाने भनेर जुन स्वास्थ्य संस्थाले हाम्रो नर्सिङ स्टाफहरूले स्वास्थ्यकर्मी साथीहरूले चाहिँ उहाँहरूलाई सूचना दिएर पठाउनु भएको छ। त्यो सूचना अनुसारले उहाँहरूले चाहिँ कम्तीमा त्यो दिएको सूचनालाई फलो गरेर होला अहिले चाहिँ त्यो पाठेघर खस्ने दर चाहिँ मैले पहिला देखेको भन्दा कम देख्छु, भएको छ।
कम
तर पाठेघर खस्ने दर चाहिँ कम भएको छ। जुन महिलाहरूको पाठेघरमा चाहिँ अब सेतो पानी बग्ने, गनाउने, चिलाउने, पाठेघरको इन्फेक्सनको समस्या चाहिँ एकदम देख्छु। यो स्वास्थ्य संस्थामा मासिक कम्तीमा पनि 20-25 जना महिलाहरू चाहिँ तल्लो पेटसँग सम्बन्धित अब पाठेघरकै समस्या लिएर आउनुहुन्छ। अब महिलाहरूले आफ्नो प्रजनन अङ्ग जुन भनौँ न प्रजनन अङ्गहरूलाई चाहिँ राम्रोसँग सफा गर्ने, अनि त्यसपछि दैनिक रूपमा चाहिँ यो पेन्टीहरू फेर्ने, महिनावारी हुँदाखेरि पनि प्याडहरू पटक पटक कम्तीमा पनि 2-3 घन्टाभन्दा बढी एउटा प्याड प्रयोग नगर्ने, कम्तीमा एक दिनमा चाहिँ 4-5 वटा 5-6 वटा 4-5 वटासम्म अलि ब्लड जान्छ भने 4-5 वटासम्म प्याड फेर्नुपर्छ। के हुन्छ भने लामो समय त एउटा प्याड राख्दाखेरि लामो समयसम्म भित्री कपडाहरू नफेर्दाखेरि त्यो इन्फेक्सन सङ्क्रमण हुने सम्भावना हुन्छ। अर्को यो एउटा भयो भने अर्को एउटा चाहिँ अब सेक्सुअल ट्रान्समिटेड डिजिज भन्छ होइन, सेक्सुअल ट्रान्समिटेडको कारणले पनि हुन्छ होइन, हाइजिन मेन्टेनहरू नभएको कारणले गर्दा हुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले कम्तीमा यस्तो गर्नुहोस् है, सरसफाइमा ध्यान दिनुहोस्। अनि यदि अब कसैलाई समस्या छ भने उहाँहरूको चाहिँ हामीले कन्ट्र्याक्ट ट्रेसिङ भन्छ कि उहाँको चाहिँ कोही यौन साथीहरू छ कि छैन, उहाँ यौनकर्मी हो कि होइन, यौन साथीहरू छ कि छैन भनेर उहाँहरूलाई चाहिँ सोध्छौँ हामीले। अब यौनकर्मी यौन साथीहरू भएको मान्छेहरूलाई उहाँहरूको पार्टनरलाई नै दुवैजनालाई औषधि गर्नुपर्छ। हामीले त्यसरी चाहिँ दुवैजनालाई औषधि गर्छौँ। अनि किशोरी बहिनीहरू पनि समस्या भएर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गरेर उहाँहरूलाई चाहिँ त्यो हाइजिन मेन्टेन गर्ने कुराहरू चाहिँ गरेर पठाउँछौँ। अब महिला दिदीबहिनी हामी भनौँ न हामी यो टिमै साथीहरू यहीँ अहिले भर्खर समायोजनमा धेरै साथीहरू त यो समायोजनपछि आएका हौँ। स्वास्थ्य कार्यालयसँग समन्वय गरेर हामीले गए पुसतिर, अहिले गए वर्ष पुसतिर चाहिँ हामीले एउटा महिलाहरूको पाठेघरको स्क्रिनिङ क्याम्प पनि गऱ्यौँ स्वास्थ्य कार्यालयको समन्वयमा। अनि 145-46 जना महिलाहरूले चाहिँ पाठेघरको उपचार सेवा लिन आउनु भएको थियो। त्यसमध्ये एकजना चाहिँ क्यान्सरको समस्या भेटिएर हामीले भक्तपुर क्यान्सर अस्पताल पनि रेफर गऱ्यौँ। अब हामी यो वर्ष पनि नगरलाई हामीले अनुरोध गरेका छौँ होइन, महिलाहरूको पाठेघरसँग सम्बन्धित स्क्रिनिङ क्याम्प चाहिँ वर्षमा 2 पटक मात्रै पाठेघरको स्क्रिनिङ क्याम्प हामीले राख्न सक्यौँ भने पनि महिलाहरूको जुन पाठेघरको क्यान्सर छ नि, पाठेघरको क्यान्सर हुन नदिनको लागि समयमै उहाँहरूलाई स्क्रिनिङ गर्न हामीले सक्छौँ। त्यति धेरै ठुलो खर्च पनि हुँदैन। सामान्य एउटा औषधि एसिटिक एसिड भन्ने औषधिले हाम्रो नर्सिङ स्टाफले नै त्यो महिलाको पाठेघरमा चाहिँ क्यान्सर हुन लागेको छ कि छैन, पाठेघरमा चाहिँ सङ्क्रमण हो कि होइन, पाठेघर खसेको हो कि होइन भनेर हाम्रै लेभलमा चाहिँ स्क्रिनिङ गरेर हामीले उपचार गरेर यदि क्यान्सरको अवस्था भेटियो, त्यो कलर चेन्ज आयो भने सिस्टरहरूले चाहिँ रेफर गर्नुहुन्छ। हामीले महिला दिदीबहिनीहरूको चाहिँ यो पाठेघरको समस्या चाहिँ एकदमै भेट्छौँ। हामीले अहिले हाम्रो यो स्वास्थ्य संस्थामा चाहिँ परिवार नियोजनको अस्थायी साधन 5 प्रकारकै अस्थायी साधनहरू चाहिँ पाउनुहुन्छ। कन्डम, पिल्स अनि डिपो, त्यसपछि गएर इम्प्लान्ट, महिलाहरूको पाठेघरमा राख्ने 5 वर्ष इम्प्लान्ट अनि 12 वर्ष आइयुसिडी, यो पाँचै प्रकारको चाहिँ सेवा यो नौविसे स्वास्थ्य चौकीले चाहिँ सेवा प्रदान गर्छ। अनि वर्षमा एकपटक चाहिँ मिनी ल्याब भ्यासेक्टोमी यदि महिलाहरूले चाहिँ स्थायी बन्ध्याकरण गर्न चाहनुभयो भने चाहिँ अब हामी स्वास्थ्य कार्यालयहरू भनौँ नगरसँग समन्वय गरेर यो स्थायी परिवार नियोजनको क्याम्प पनि बस्छ वर्षमा एकपटक चाहिँ। अहिले हाम्रो यो स्वास्थ्य संस्थामा परिवार नियोजनको साधनहरू लिने मान्छेहरू त भनौँ महिला दिदीबहिनीहरू त आउनुहुन्छ, तर परिवार नियोजनको साधनकै विकल्पको रूपमा अहिले हामीले सुरक्षित गर्भपतन सेवा पनि यो नौविसे स्वास्थ्य चौकीमा चाहिँ छ। अनि उहाँहरूले चाहिँ कस्तो भने अब केही गरी मलाई भनौँ बच्चा आइहाल्यो भने पनि औषधि छँदैछ भनेर अलिकति महिलाहरू चाहिँ साधनहरू प्रयोग नगर्ने होइन, म पछि गरौँला अथवा काउन्सिलिङ हामीले गर्दा पनि पछि गरौँला भनेर भन्नुहुन्छ। यदि केही गरी अब बच्चा आइहाल्यो भने यहाँ त औषधि पाइन्छ, सुरक्षित गर्भपतन सेवाको चाहिँ पैसा पनि लाग्दैन, सबै निःशुल्क सेवा पाउनुहुन्छ। अनि गर्भपतन गर्ने महिला दिदीबहिनीहरू पनि वर्षमा अहिले गए वर्ष 119 जना महिलाहरूले चाहिँ सुरक्षित गर्भपतन सेवा लिनुभयो कि अलिक धेरै नै महिला दिदीबहिनीहरूले चाहिँ सुरक्षित गर्भपतन सेवा ल्यायो कि भन्ने मलाई लाग्छ।
बढी हजुर।
हाम्रो यहाँ सिस्टरहरूलाई पनि मैले भनिरहेको छु, बच्चा पाएको आमाहरूलाई चाहिँ एकदम फ्यामिली प्लानिङको काउन्सिलिङ गर्नु पऱ्यो होइन।
हजुर। हजुर। हजुर।
फ्यामिली प्लानिङको काउन्सिलिङ भोलि विकल्पकै रूपमा त्यो सधैँ हाई डोजको हर्मोनहरू प्रयोग गर्दा उसको आफ्नो स्वास्थ्यमा चाहिँ समस्या आउन सक्छ होइन।
त्यो राम्रो पनि होइन।
महिला दिदीबहिनीहरूलाई चाहिँ स्वास्थ्य चौकी लेभलमा चाहिँ यो यो ल्याबको सेवाहरू दिइन्छ भनेर एउटा प्रोटोकलले दिएको अनुसारको सेवा सबै त्यो सुगर जाँच पनि निःशुल्क हुन्छ।
हजुर।
अब मलेरिया, डेङ्गु होइन, टाइफाइड, यो रगतमा चाहिँ जुन छ नि सेतो रगत रातो रगतहरू सबै ठिक छ कि छैन, पिसाबमा खराब छ कि छैन भनेर यो जति हाम्रो ल्याब अनि क्षयरोगका बिरामीहरूको खकार जाँच गरेको, उहाँहरूलाई खकार जाँच गर्ने यो सबै ल्याबबाट हुने।
हजुर।
स्वास्थ्य चौकीमा आएर एउटा मान्छे सेवा लिन आएको मान्छे त्यो सबै निःशुल्क सबै सेवा उसले फ्रीमा हुन्छ। स्वास्थ्य क्षेत्र भने त यो एउटा चाहिँ एकदम कम्युनिटीका मान्छेहरूलाई चाहिँ बढीभन्दा बढी एउटा नेटवर्किङ एउटा अलिकति समन्वयमा राखेर होइन, हामी यो स्वास्थ्य संस्थामा छौँ, अलि विकटको मान्छेहरू चाहिँ के अवस्थामा छ, कुन अवस्थामा छ, को के बिरामी भइरहेछ भनेर यहीँ सेवा लिन आएपछि मात्रै हामीलाई थाहा हुन्छ।
हजुर। हजुर। हजुर।
कम्युनिटीमा चाहिँ माथि त्यो लेखको मान्छेलाई चाहिँ के भइरहेछ हामी यहाँ बसेर थाहा पाउन सक्दैनौँ होइन। अबको दिनमा हामीले चाहिँ हाम्रो यो स्वास्थ्य संस्थाले चाहिँ एउटा प्लानिङ गरेको छ, त्यो कम्युनिटीका मान्छेहरूलाई, स्टेक होल्डरहरूलाई चाहिँ उहाँहरूसँग एकदम बलियो नेटवर्किङमा बसेर हाम्रा महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई परिचालन गरेर होइन, सकेसम्म रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु चाहिँ सबभन्दा उत्तम उपाय हो होइन।
हजुर।
अब उहाँहरूलाई चाहिँ सकेसम्म रोगी नभइकन औषधि खान नपर्ने, अहिले विभिन्न किसिमका क्यान्सर, मुटु, मृगौलाको रोगहरू चाहिँ होइन, त्यो दीर्घ रोग भएर बाँच्नु परिरहेको छ मान्छेहरूलाई।
हजुर।
यी खालको यावत समस्याहरू, कुपोषणका बच्चाहरू, त्यसपछि गएर गर्भवती महिलाहरूको आइरन खान छुटेको, जाँच गर्न छुटेको, यो कस्तो छ हाम्रो सेवा लिन आए मात्रै थाहा हुने भयो।
हजुर।
कम्युनिटीका मान्छेहरू चाहिँ कुन अवस्थामा छन्, उहाँहरूले चाहिँ हामीले दिएको सन्देशहरूलाई फलो गर्नुभएको छ कि छैन भनेर चाहिँ हामी यो धुनीबेसी अन्तर्गत सबैलाई चाहिँ अलिक बलियो नेटवर्किङमा यहाँ शिक्षा, स्वास्थ्य, त्यसपछि कृषि, महिला स्वास्थ्य स्वयंसेविका, यो जनप्रतिनिधिहरू सबैजनासँग बसेर उहाँहरूलाई चाहिँ कम्युनिटीका मान्छेहरूलाई चाहिँ ल है एउटा सामान्य उपचार गरेर अथवा स्वास्थ्य सल्लाह दिएर हुने कुरालाई चाहिँ जटिल भएर यहाँ स्वास्थ्य संस्थासम्म आउन नपरोस्, उहाँहरूले कम्युनिटीका मान्छेहरूले समयमै खबरदारी गरिदिएर हाम्रो संस्थामा चाहिँ त्यो सेवाग्राहीहरू आइपुगोस् भन्ने हामी चाहिँ त्यो चाहनामा छौँ।
हजुर। हजुर।
हामी उहाँहरूसँग बसेर छलफल गरेर समुदायलाई चाहिँ एकदमै फलानु गाउँमा त भनौँ न रोग लागेर मान्छेहरूलाई चाहिँ सकेसम्म औषधि नै खानु परेको छैन, त्यहाँ कुनै पनि आमाले चाहिँ घरमा बच्चा पाएन, त्यो वडामा कुनै अथवा त्यो नगरपालिकामा कुनै पनि बच्चाहरू चाहिँ कुपोषित छैनन् भन्ने बनाउने हाम्रो चाहिँ यो टिमको चाहिँ त्यो खालको चाहिँ एउटा रहर छ होइन।
हजुर। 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 हजुर।
त्यो अनुसारसँग हामी जनप्रतिनिधिसँग, समुदायसँग हामी त्यो खालको कोअर्डिनेसन गर्ने प्लानमा चाहिँ छौँ।
रोग लाग्नुभन्दा रोग लाग्न नदिनु धेरै बुद्धिमानी हो। यसले हाम्रो समय, स्वास्थ्य र पैसाको समेत बचत गर्दछ। अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कौं, निस्कनै परे मास्क लगाई सामाजिक दूरी कायम गरेर मात्रै घरबाट निस्कने गरौं।